मेचीदेखि महाकालीसम्म यो रूपमा जुन किसिमले एक्सपान्सन र अपग्रेडिङ भएको छ, बीपीकेएचएसले ठुलो फड्को मार्ने सुरुवात गरेको छ र अझै फड्को मार्छ भन्ने मैले विश्वास लिएको छु।
केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बीपी अस्पताल पनि चल्नेवाला छैन।
र यहाँ म के एउटा भन्न चाहन्छु,
यहाँ पनि पानीको दुःख भयो लु न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर साहबले घरिघरि है।
दर्शक यतिखेर हामी लखान उपमहानगरपालिकामा रहेको बीपीकेएचएसभित्र यतिखेर छौँ। नवनिर्मित भवनको शिलान्यास गर्ने कार्यक्रम मन्त्रीजीबाट हुँदैछ अहिले।
अहिलेको लागि इनपेसेन्ट चाहिँ हामीले मेडिसिन वार्डमै चलाइराखेको छौँ र यहाँ सबै परिपूर्ण भइसकेपछि मेडिसिनको इनपेसेन्ट क्यान्सर सर्भिस पनि यहाँ स्टार्ट गर्ने योजना छ।
भनेपछि आजबाट हुन्छ भनेर पनि भन्नुहुन्छ डाक्टर साहब?
हजुर, हामीले डे केयर त स्टार्ट राखेको, केमो सुरु भइसकेको छ।
अब केमो यहीँबाट हुन्छ, दिनको 15 जनादेखि केमो त भइहाल्छ।
हजुर, 20वटा बेड छ।
हजुरको उहाँले छोड्नुको यो 2077 सालदेखि यो 4.5 इयर्स भयो यो सेवा सुरु भएको।
केमो
उहाँ के भन्छ मतलब यो क्यान्सरको सर्भिस, मतलब अङ्कोलोजीको सेवा होइन। उहाँले बिचराले एकदमै मिहिनेत गरेर काम गर्दै हुनुहुन्छ र उहाँहरूलाई रिटेन गर्नलाई राख्नको लागि पनि यसलाई एक्सपान्सन गर्नु जरुरी छ। र डिएमको पनि एउटा विद्यार्थी हामीले थपिसकेका छौँ। एजुकेसन वाइज पनि हामी अगाडि बढ्दैछौँ र यसको एक्सपान्सनमा पनि अझै पनि हामी थप्न सक्छौँ भविष्यमा आएर। त्यसैले यसको अपग्रेडिङ एक्सपेन्सन भनेको के हो भने सर्भिसलाई र एजुकेसनलाई अब जस्तै अङ्कोलोजीमा अब त्यहाँ पनि कुराहरू छ, त्यहाँ पनि एमसिएचको स्टुडेन्ट थपिन्छ। त्यसले गर्दाखेरि यो अपग्रेडिङ मतलब खालि अस्पतालको स्पेस र इन्फ्रास्ट्रक्चर र त्यो सर्भिस मात्रै होइन, एजुकेसन वाइज एमसिएच पनि थपिन्छ हजुरको उता, र सर्जिकल साइड र मेडिकल साइडमा डिएम पनि स्टुडेन्ट थपिन्छ। यी दुवै चिजले यो संस्थाको क्वालिटी अफ सर्भिस अनि अपग्रेडिङ हजुरको नयाँ चिज चाहिँ बर्न चाहिँ प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 पछि यही संस्थामा हुँदैछ भन्ने कुरो आम जनतामा एउटा पोजिटिभ भाइब्रेसन जान्छ र हजुरको पालामा यसले पनि एउटा पोजिटिभ भाइब्रेसन दिएर हजुरको लागि, पार्टीको लागि, सबैको लागि, देशकै लागि राम्रो कुरा हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
यहाँ स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भिसी सरले फोन गर्नुहुन्छ, के के हो त उहाँको भन्नु।
हाम्रो मेयर साहब के थाहा मलाई, फेरि परिचय गराउनु भएन भनिदिनु होला। अनि फेरि आफ्नो जिम्मेवारी पनि निभाएको छ हाम्रो सचिव, हाम्रो स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल है।
यो अनि इक्विपमेन्ट्सहरू पनि सबै भइसक्यो कि बेड मात्रै अहिले?
बिस्तारै हुन्छ, बिस्तारै हुन्छ। यो अब खालि एक्सपेन्सन र अपग्रेडिङ गरे हो, पहिलेदेखि सर्भिस 4.5 वर्षदेखि गरेको चिज हो यो। यसलाई चाहिँ हामीले खालि इन्फ्रास्ट्रक्चर वाइज र एजुकेसन र सबै चिज वाइज बढाउनको लागि एक्सपान्सन र अपग्रेडिङ हो सर्भिसको, अलरेडी एक्जिस्टिङ सर्भिस हो यो होइन।
अच्छा,
त्यसलाई अब क्रमिक रूपले
इक्विपमेन्ट्सहरू पनि थपिदिनु पऱ्यो माननजी। अब
त्यसको लागि त अब बजेट सबै मन्त्री सचिव हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गर्छौँ होइन।
तपाईँ नै हुनुहुन्छ।
रवि सर।
हाम्रो उहाँ मन्जु भण्डारी पहिले बोल्नु आज झन्डै प्लेन उठ्ने भएको थियो, बल्ल बल्ल गरेर भइसक्यो होइन। अब अङ्कोलोजी विभागको सानो छ होइन, त्यसै गरेर मन्त्रीजीहरूलाई होइन, त्यसैले अब बोल्ने मौका पाएन भने मलाई माफ गर्नु होला है फेरि। होइन, अब मिलायो राजनीतिक बोल्नु पर्ला, राजनीतिक भाषामा बोल्नु, राजनीतिक भाषामा
भोलि यही ठुलो हुन्छ।
तयारी छ।
भोलि यही ठुलो हुन्छ।
हुँदैन त।
ढोक आयो।
इन्क्लुडिङ एचडियु, आइसियु अनि अपरेटिङ रुम फेसिलिटिजहरू प्लस अब लभाजहरू इनफ्याक्ट आउट पेसेन्ट्स र हाम्रो जुन इमर्जेन्सी
एसडियु हो यो, पछि आइसियुमा कन्भर्ट गर्ने।
मेजर बर्न्सहरू मोर देन 20% सर्भिसेस गर्दाखेरि अब लिमिटेड रिसोर्सेस अब यता अब ट्रान्सफर हुन थाल्यो भने चाहिँ हामीले चाहिँ सर्भिसेसहरू एक्सप्यान्ड गर्न सक्ने केपेबिलिटी चाहिँ हुन्छ।
त्यो आइसियु थपेपछि बढी क्षमताको हुन्छ।
हजुर,
आइसियु, अब एसडियु भइहाल्यो, आइसियु होइन, एसडियु र अपरेटिङ थिएटर।
आइसियु अनि यता अपरेटिङ रुम फेसिलिटी पनि हुन्छ र उता चाहिँ एचडियु पनि हुन्छ। सो फर्स्ट आइसियुमा ट्रिटमेन्ट भइसकेपछि स्टेप डाउनको लागि चाहिँ एचडियुमा हामीले चाहिँ
कतिजना हुनुहुन्छ त?
अहिले चाहिँ हाम्रो चाहिँ plastic surgery within general surgery team चाहिँ हामीले गरिरहेछौँ।
भनिसक्यो। यो मन्त्रीजी, उहाँले भनेको यो अलरेडी ट्रिटमेन्ट पाएका बर्नका पेसेन्टहरू होइन, एक्युट बर्न र एक्युट ट्रिटमेन्टको लागि चाहिँ पुरानो इन्फ्रास्ट्रक्चरमा राखेको,
उतातिर एक्युट बर्न,
त्यही 5 बेड भएको ठाउँ।
अलरेडी सर्भिस दिइरहेको हो, खालि अपग्रेडिङ र एक्सपेन्डिङ गरेको हो। अब एमसिएचको यो बर्न भइसकेपछि एमसिएचको पनि एउटा सुइट थपिन्छ यसमा। त्यसले गर्दाखेरि यसको अपग्रेडिङ भयो, एजुकेसन भयो, एकाडेमिक भयो र सर्भिस पनि बिरामीहरूले चाहिँ पाउने भयो यहीमा।
देखाइसक्यो त।
होइन, त्यो टाढा निस्किने ठाउँ छँदैछ होइन, अप्ठ्यारो पर्ने भएर घुमेर जानु पऱ्यो, टाइम लाग्नु पऱ्यो।
One burn plastic surgery and reconstructive वार्डको भर्खरै औपचारिक रूपमा उद्घाटन गरेर यहाँ आइसक्नु भएको छ। हामीमाझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वास्थ्य सचिव आदरणीय श्री डाक्टर रोशन पोखरेलज्यू, त्यसै गरी धरानका मेयर श्री हर्क साम्पाङज्यू, त्यसै गरी हामीमाझ धरान उपमहानगरपालिकाका उपमेयरज्यू उपस्थित रहेको छ र आमन्त्रित अतिथिज्यूहरू, धरानका लब्ध प्रतिष्ठित महानुभावज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र प्रतिष्ठान परिवार उपस्थित रहेको छ। र यस आजको यस छोटो समारोहमा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म सर्वप्रथम प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीज्यूलाई सादर अनुरोध गर्दछु।
साउन्ड अलिक बढाउनु पर्छ होला हौ। कहाँ चढेको माथि फेरि सबैजना यार। चढ्नुपर्छ नि। चढेन भने त के आउनु। ल टाउकोले छेलियो नि त फेरि। यो सब
आज बिपिकेएचएसको ऐतिहासिक र बहुतै हर्षोल्लासले सुसज्जित कार्यक्रममा आज बोल्न पाउँदा म मेरो तमाम बिपिकेएचएस परिवारका सदस्यतर्फबाट होइन सर्वप्रथम यस हर्षनामालाई हाम्रा प्रमुख अतिथिज्यू माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं यो संस्थाको सहकुलपतिलाई यहाँ स्वागत गर्न पाउँदा म मन अन्तरालबाट नै खुसी छु र आफ्नो हर्षोल्लास व्यक्त गर्न चाहन्छु।
भोलियम यसको।
त्यस्तै स्वास्थ्य मन्त्रालयका श्रीमान सचिव डाक्टर रोशन पोखरेलज्यू विशेष अतिथिको रूपमा उहाँलाई पनि स्वागत गर्न पाउँदा यो हृदय हर्षोल्लासले एकदमै गदगद भएको छ भन्ने कुरा म जानकारी दिन चाहन्छु। त्यस्तै अब यहाँ उपस्थित हुनुपर्ने हाम्रो एकजना मित्र योजना हाम्रो स्वास्थ्य मन्त्रालयका नीति तथा योजना अनुगमन महाशाखाका डाक्टर कृष्ण प्रसाद पौडेलज्यू चाहिँ फ्लाइटको अलिकति ढिलोपनले अर्को फ्लाइट भएको हुनाले बाटोमा आउँदै हुन्छ भन्ने खबर पाएको छु। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र उहाँलाई पनि आफ्नो खुसी व्यक्त गर्दै यहाँ सादर के अरे अनुरोध गर्दै र सादर गर्दै उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित मेरा पदाधिकारी, प्रतिष्ठानका पदाधिकारीज्यू, सञ्चालक प्रतिनिधिका सदस्यज्यूहरू, कार्यकारिणी सदस्यज्यूहरू, धरान उपनगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू जुन उपस्थित हुनुहुन्छ डायसमा यहाँ, र उपप्रमुखज्यू, आमन्त्रित विशिष्ट पाहुनाहरू, प्रतिष्ठानका डिनज्यूहरू, सहायक डिनज्यूहरू, डिप्टी एवं सहायक अस्पताल निर्देशकज्यू, स्कुल कलेज प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मेट्रनज्यू, विशेष प्राध्यापकज्यू, शिक्षक कर्मचारी एवं विद्यार्थीज्यूहरू र हाम्रो न्यूनता स्वीकार गरेर आउनुभएका पत्रकार महोदय, सुरक्षाकर्मीज्यूहरू र राजनीतिक दलका प्रमुखहरू र प्रतिनिधिज्यू लगायत प्रतिष्ठानको निम्तो स्वीकारी कार्यक्रममा पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण प्रतिष्ठान एवं व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हस्।
यो फार्मेसी बिल्डिङ मैले जिम्मेवारी लिनुभन्दा झनै झनै 3 वर्ष अगाडि यो यसको निर्माण सुरु भएको हो। त्यति बेला प्रतिष्ठानकै आन्तरिक स्रोतबाट यो बिल्डिङ बनेको हो भन्ने कुरा यहाँ सबैलाई जानकारी छ, तर पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। यो बिल्डिङ निर्धारित समयमा तयार नहुने कारण त्यति बेला कोभिडको महामारी र यी कारणले गर्दाखेरि यो पछि परेको कुरा छ, हैन? र यो बिल्डिङलाई एउटा गुणस्तरीय अपग्रेडिङ र यसको एक्सपान्सन अर्थात् यसलाई अझै परिमार्जन गरेर के अरे जलनका बिरामी र क्यान्सर अथवा अर्बुदका बिमारीहरूलाई कसरी सरल सुलभ उपचार पुर्याउन सकिन्छ भनेर यो अपग्रेडिङको हिसाबले अलरेडी सर्भिसहरू जुन एक्जिस्ट गरिरहेको थियो, हजुरको क्यान्सरको अर्थात् अङ्कोलोजीको सर्भिस विगत 4.5 वर्षदेखि यहाँ सञ्चालित छ भन्ने कुरो म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। र यहाँ हाम्रा दुईजना एक्सपर्ट्सहरू कार्यरत छन् र उहाँहरूको मेहनतले गर्दाखेरि यहाँ क्यान्सरका बिरामीहरूको उपचार विगत 4.5 वर्षदेखि यहाँ सञ्चालनमा भएको सेवालाई अपग्रेडिङ गर्नको लागि यो संस्थामा छुट्टै इन्फ्रास्ट्रक्चर वाइज, भोलि अब फेसिलिटिज वाइज यहाँ गर्न गरेको हो। सँगसँगै बिरामीको सेवासँगै यसलाई एकाडेमिक रूपले पनि अपग्रेड गर्दै लैजाने भनेर इभन सिट सङ्ख्या पनि विशेषज्ञको रूपमा, प्लास्टिक सर्जनको रूपमा एमसिएच हैन भन्ने कुरा बढाउनको लागि र क्यान्सरको लागि डिएमको स्टुडेन्ट्स पनि अपग्रेड भएर बढेर जान्छ। त्यसैले यो प्रथम यो ग्राउन्ड फ्लोरमा फार्मेसीको के अरे सेवा सञ्चालनमा छ भने के अरे यो यसले के छ भने नेपाल सरकारबाट सञ्चालित बिमा, स्वास्थ्य बिमा जुन कार्यक्रम छ त्यसमा अनिवार्य रूपले संस्थाले औषधि दिनु परेको हुनाले छुट्टै आफ्नो फार्मेसी हुनुपर्छ भन्ने सरकारको नीति भएको हुनाले त्यसलाई मूर्त रूप दिनको लागि फार्मेसी बिल्डिङको ग्राउन्ड फ्लोरमा हजुरको फार्मेसी सर्भिस हामीले दिइरहेका छौँ। जुन फार्मेसीलाई हामीले यहाँ सारेका छौँ, किनभने इन्फ्रास्ट्रक्चर वाइज यसको एक्सपेन्सन गर्नको लागि र सेवालाई झन् सरल र सुलभ बनाउनको लागि, फराकिलो बनाउनको लागि त्यसले गर्दाखेरि बिरामीहरूले सरल तरिकाले उपचार पाउन् भनेर। त्यस्तै यसको अन्डरग्राउन्डमा फार्मेसीका स्टोरहरू छन्, ती स्टोरहरूले औषधि स्टोर गर्छन् र स्टोर गरेपछि त्यो औषधि माथि फर्स्ट फ्लोर के ग्राउन्ड फ्लोरमा आएर ती औषधिहरू बाँडिन्छन् सेवाको लागि। त्यस्तै अब माथिको दोस्रो तल्लामा हजुरलाई म भनौँ, यो अङ्कोलोजी भने डिपार्टमेन्ट अफ मेडिसिनको एनेक्स हो यो, र अहिले जबसम्म आफ्नो पूर्ण रूपले त्यो यो सेवा म्याच्योर हुँदैन, म्याच्योरको परिभाषा फेसिलिटी पाउँछ भन्ने कुरा यो युनिभर्सल नियम हो भन्ने कुरा म अवगत गर्न चाहन्छु। त्यस्तै सेकेन्ड फ्लोरमा हजुरको यो बर्न युनिट अर्थात् जलन, यहाँ म सबै मेरा उपस्थित आदरणीय मन्त्रीज्यूदेखि लिएर सचिवज्यूदेखि लिएर उपस्थित सबै नगर प्रमुखदेखि लिएर यी सबै हाम्रा बीपीकेएचएसका परिवारदेखि लिएर बाहिरबाट आउनुभएका सबै साथीलाई के भन्न चाहन्छु भने नेपाल सरकारको सरकारी संस्थामा जलनको उपचार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र खास गरेर काठमाडौँमा हजुरको किर्तिपुर र वीर हस्पिटलको केडी जोशी सर्भिस बाहेक प्राइभेट सेक्टरमा छन्। त्यसको बारेमा मैले यहाँ चर्चा गर्न चाहिनँ होला, कति छन् त्यो मलाई ज्ञान पनि भएन। तर सार्वजनिक लेभलमा मेचीदेखि महाकालीसम्म यो रूपमा जुन किसिमले एक्सपान्सन र अपग्रेडिङ भएको छ, बीपीकेएचएसले ठुलो फड्को मार्ने सुरुवात गरेको छ र अझै फड्को मार्छ भन्ने मैले विश्वास लिएको छु। र यहाँ म के एउटा भन्न चाहन्छु भने यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभेच्छा रह्यो भने अवश्य पनि यसले फड्को लाग्छ र एउटा इतिहास रच्न सुरु गरेको छ र इतिहासमा एउटा माइल स्टोनको रूपमा अहिले उभिन्छ भन्ने कुरो हामी सबैले विश्वास गरेर आज यसको उद्घाटनको पुण्य दिनमा यो दुई शब्द म राख्न पाइरहेको छु। त्यस्तै अब यो सेकेन्ड फ्लोरमा जुन जलन युनिट जुन भएको के अरे जडान हुँदैछ, त्यहाँ हामीले अब अहिले बेडमा हामीले उपचार चाहिँ सुरु गर्न गइरहेका छौँ र एक्युट खालका बिरामीहरू पुरानै हाम्रो अस्पतालको इन्फ्रास्ट्रक्चरमा हामी गरिरहेका छौँ। अघि मात्रै मैले मन्त्रीज्यूलाई एडमिट गरेका बिरामीहरू 3 जना देखाएँ। उपचार विगत 3 महिनादेखि अलरेडी पाइरहेको जलनको बिरामी हो, त्यसको अपग्रेडिङ मात्रै र एक्सपेन्सन मात्रै गरेको हुने कुरा यहाँ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अब कुरो के छ भने यो जुन बर्नको युनिट आफैमा एउटा यहाँका यो भेगका जनताहरू, इभन इन्डियाबाट आउने बिरामीहरू, यी सबैलाई एउटा गुणस्तरीय सेवा पुर्याउँछ भन्ने हामीले विश्वास गरेका छौँ। र यसमा अब सबैको आशीर्वाद शुभेच्छा भयो भने यो कुनै असम्भव छैन र सम्भवतामा गइसकेको छ। बीपीकेएचएस स्वयं आफैमा च्योट छ, सर्टेन बाधा अडचनहरू भएका छन्। र यहाँ म एउटा के क्लियर गर्न चाहन्छु भने यहाँ उपस्थित मन्त्रीज्यूदेखि लिएर मन्त्रालयका सचिवदेखि साथीदेखि लिएर सबै यहाँ उपस्थित हुनुभएका प्रमुख महानुभावहरूलाई के भन्न चाहन्छु भने यो संस्था कुनै विवादमा छैन, यो संस्था कुनै विवादमा छैन। जुन अनर्गल प्रचार गरिएको छ त्यसलाई म चिर्न चाहन्छु। त्यससँग हामीसँग त्यसको डकुमेन्टल हामीसँग एभिडेन्स छ र यो विवादमा छ, यसलाई उद्घाटन गर्नु हुँदैन भन्ने कुराहरू पनि अनर्गल प्रचार भएका छन्। त्यो कुराहरू पनि यो सबै भ्रामक र गलत हो भन्ने हामीसँग डकुमेन्टेड एभिडेन्सहरू छन्। त्यसले म के भन्न चाहन्छु भने यो एउटा पवित्र उद्देश्यले सुरु गरेको अनुष्ठान हो र यो एउटा मन्दिरको रूपमा यसलाई अनुष्ठान गरेको यो प्रोग्राम हो, यो कार्यक्रम हो। यसलाई सबैले आफ्नो हृदयले तालीका साथ यसलाई स्वागत गरिदिन मेरो अनुरोध मैले यहीँबाट गरेँ। र यो मन्दिरमा घन्टी बजाएको जस्तै यहाँहरूको ताली हो भन्ने मैले विश्वास गरेको छु, हैन। र यो एउटा शुभ सङ्केत हो कि यसले एउटा रूप लिन्छ, एउटा यस्तो रूप लिन्छ जसले नेसनल फ्रन्टमा यसले एउटा नाम, एउटा इतिहास रचेर जान्छ भन्ने मैले विश्वास लिएको छु। अब यति भन्दै जाँदा अन्तमा अब धेरै लामो कुरा राख्नु पनि समय छैन। एक त फ्लाइटले ढिलो भएर हाम्रो प्रमुख मन्त्रीज्यू आउनु भएको छ र त्यसले गर्दाखेरि म ढिलो धेरै आफ्नो कुरा राखेर उसमा छुइनँ। त्यसैले यदि मैले लामो कुरा गरेँ भने मन्त्रीज्यूसँग म यहीँबाट माफी माग्न चाहन्छु। तर
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज यो अत्यन्तै खुसीको दिन पनि लागिरहेको छ मलाई। आज यो फार्मेसी बर्न युनिट र अङ्कोलोजी बीपी अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा थप आयाम थपिएको छ र यो उद्घाटन समारोहका अध्यक्ष, यस समारोहका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, मन्त्रालयका स्वास्थ्य सचिवज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यस अस्पतालका पदाधिकारीज्यूहरू, रामपुर महानगरपालिकाका उपप्रमुखज्यू लगायत अघिल्तिर बस्नुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सम्पूर्णलाई जाडो छ, जाडोमा न्यानो नमस्कार। सक्दा हुन्छ।
धेरै कुरा भन्न चाहन्न, दुई चारवटा कुराहरू छन्। यो अस्पताल पूर्वकै एउटा नमुना अस्पताल हो र यस अस्पतालका विभिन्न क्रियाकलापहरूमध्ये मैले बुझेको चाहिँ यो रिसर्च सेन्टर हो, यो मेडिकल स्कुल हो र यो चाहिँ नि उपचार गर्ने उपचार केन्द्र हो। यहाँ तीन खालका गतिविधि हुन्छन्। त्यो अनुसार चाहिँ नि सरकारले यहाँनिर बेला बेलामा थप्नुपर्ने सेवा सुविधाका कुराहरू, विस्तार गर्नुपर्ने सेवा सुविधाका कुराहरू, यहाँनिर बिग्रेर बसेका उपकरणहरूलाई चाहिँ नि मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ खरिद गरेर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। यो अस्पताल मेडिकल कलेज भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सको सङ्ख्या कोटा घटेको छ भन्ने कुरा पनि हामीले चाहिँ नि बेला बेला बसेका बैठकहरूमा कुरा उठ्ने गरेको छ। त्यसतर्फ चाहिँ नि मन्त्रीज्यूले ध्यान दिनुहोला। यो अस्पतालका विभिन्न समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ छ, यहाँनिर कहिले सेवा सुविधा विस्तार गर्नेदेखि लिएर कहिले चाहिँ तपाईँको तलब खुवाउने पैसा पनि नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा चाहिँ होइन हाम्रो कानसम्म आउँछ। र त्यो हुनुको कारण चाहिँ बिमा भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ, त्यो छिटो छरितो सर्कुलर गरिदिनु भयो भने यो अस्पताल राम्रोसँग चल्ने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त यो चाहिँ अस्पतालको तर्फबाट राख्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ, तैपनि मैले एउटा यो सञ्चालक परिषदको सदस्य सेनेट मेम्बरको नाताले पनि मैले यो कुरा चाहिँ नि यहाँ समक्ष राख्न चाहेँ। अब यो बिमा सरकारले ल्याउन त ल्यायो, के सोचेर ल्यायो पनि त होइन, त्यो बिमा अनुसार चाहिँ उपचार गर्दाखेरि चाहिँ अस्पतालै नचल्ने, स्वास्थ्य निकायहरू बन्द गर्नुपर्ने स्थिति छ भने त्यो बिमाको पोलिसीलाई पुनर्विचार गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। सेवा सुविधा चाहिँ दिने अनि जहाजै डुबाएर सेवा सुविधा त कसरी दिने र? सेवा त गर्ने आफै नाङ्गो भएर त संस्थाले गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकारले पोलिसीहरू बनाउँदाखेरि भावनामा बगेर भन्दा पनि यथार्थमा चाहिँ नि होइन यथार्थपरक पोलिसीहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो मान्छेले अलिक ठुलै सल्लाह दिएको जस्तो नहोस्, त्यसतर्फ ध्यान दिनुपर्छ। अब यो फार्मेसी यहाँ सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरैचोटि भन्यौँ र अब फार्मेसीको के अरे फाल्टै बनेको छ भवन, टेन्डरहरू लाउँदाखेरि अलिक छिटो छरितोहरू लागिहालोस् र औषधिहरू पनि आइहालोस्। व्यापारीलाई पसाउनुभन्दा सरकार अलिकति बलियो भएको चिल्लो चाप्लो मोटाएको देख्न चाहन्छ जनताले। त्यसो भएको कारणले गर्दाखेरि यो गेट बाहिरका फार्मेसीहरूले तपाईँको चाहिँ नि भ्याइ नभ्याइ व्यापार गर्नुभन्दा, त्यसो भन्दा फेरि फार्मेसीहरूले मलाई मुद्दा नलाउनु, नहकार्नु होइन, यही अस्पतालमा चाहिँ नि इन्कमहरू भयो भने अस्पताल अलिकति राम्रो तरिकाले चल्न सक्ने, आर्थिक रूपमा बलियो हुने सम्भावना देखिन्छ। र यहाँनिर यो टेन्डरहरू लगाउँदाखेरि पनि अलिकति राम्रो तरिकाले छिटो छरितोहरू गर्नुहोला। वन युनिटको कुरा आएको छ, अङ्कोलोजीको कुरा आएको छ होइन, ती कुराहरू के हुन् भन्ने कुरा अस्पतालले का स्टाफले भनेको राम्रो। अब यो सेनेट मेम्बरको नाताले सेनेटको बैठक हुने रहेछ, सेनेटको बैठक हुने रहेछ। हाम्रो भिसी साहबलाई मैले यता अलिकति ध्यान आकर्षण गरेँ है। यता सेनेट के अरे सेनेट मेम्बर भएको नाताले अब बैठक त म पनि राख्छु, कार्यपालिकाको एजेन्डा पठाउँछु, 72 घन्टा अगाडि पठाएन भने बस्नुहुन्न क्या कार्यपालिका वडा अध्यक्षज्यूहरू। अब यसपालि पनि सेनेटको बैठक बस्ने भने पत्र आएको छ, एजेन्डा छैन। त्यसले गर्दा एजेन्डा पनि पहिला चाहिँ आयो भने हामीले पनि के बोल्ने कसो के हो भनेर चाहिँ अलिकति तयारीका साथ हामी चाहिँ बैठकमा उपस्थित हुने थियौँ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला मन्त्रीज्यू लगायत चाहिँ नि हाम्रो डिसी साहब। अब धेरै कुरा राख्न चाहन्न। हिजो भर्खर मात्रै म के अरे उता सिंहदरबारतिर यसो चाहिँ हावा खाएर आएको थिएँ। पानीको समस्या छ मन्त्रीज्यू, तपाईँ पनि केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बीपी अस्पताल पनि चल्नेवाला छैन। यहाँ पनि पानीको दुःख भयो लु न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर साहबले घरिघरि है। अब यो यतापट्टिको भवन पनि बनियो, अब यहाँ पनि बेडहरू थपिन्छ, यहाँ पनि बिरामीको सङ्ख्या बढ्छ। भन्नुको मतलब पानीको स्रोत थप्नु जरुरी छ। हाम्रो त्यो पुरानो संरचना म जन्मिनुभन्दा पहिलाको रहेछ फेरि, म जन्मेर मेयर भइसकेँ, त्यो उहिलेको चलिरहेको छ हो, 36 साल पुराको चाहिँ तपाईँको संरचना चलिरहेको छ, मभन्दा 3-4 वर्ष जेठ। त्यो संरचनाहरूले हुँदैन, कोसीको पानी ल्याउनुपर्छ। त्यो कोसीको पानी ल्याउनका लागि हामीले बजेटमा आएका छौँ। त्यो कोसीको पानी नआइन्जेल तपाईँको चाहिँ नि हामीले स्थायी रूपमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो भएको कारणले यो बिल्डिङ सञ्चालन गर्नका लागि पनि पानी चाहिन्छ एक्स्ट्रा। त्यो परतिरको बिल्डिङहरू पनि बन्नका लागि, सञ्चालन हुनका लागि पानी चाहिन्छ, त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूले पनि खाने पानी बिना सरसफाइ हुँदैन, स्वास्थ्य भनेकै तपाईँको चाहिँ नि खाने पानीसँग जोडिन्छ। स्वस्थ रहने हो भने खाने पानी अथवा पानीको तपाईँको चाहिँ नि आपूर्ति हुन जरुरी छ। यसतर्फ ध्यान दिनका लागि पनि म फेरि यो मञ्चबाट पनि त्यो पानीको कुरा पनि म उठाउन चाहन्छु। र यो बिल्डिङहरू अब हाम्रो चाहिँ नि भिसी साहबलाई अब धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि छ मेरो तर्फबाट। भक्का भक निर्णय गर्ने मान्छे हुँदो रहेछ मै जस्तो है। यतापट्टि लेउ लागिसक्यो, ढल्छ कि जस्तो भइसक्यो भवन, अब खोइ कता अरे के अरे के के हो के के, त्यो सबै कुरा हामीलाई थाहा हुँदैन। त्यो मिलाउनुहोस् तपाईँहरूले के के मिलाउनु होइन। हामीलाई चाहिँ भवन बनेको हुनु पर्यो, सञ्चालन भएको हुनु पर्यो, विद्या के अरे बिरामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि उपचार पाएको हुनु पर्यो। एउटै बेडमा तिन तिनजना विद्यार्थी के अरे बिरामीहरू राखेर होइन, विशेष गरी चाहिँ तपाईँको के भन्छ अरे तल गाइनोमा त्यो खालको समस्या हुनु हुँदैन भन्ने हाम्रो हो है। त्यो महालेखाले के गर्नुपर्ने, अख्तियारले के गर्नुपर्ने गर्दै गर्नु है, को कोले के के गर्नुपर्ने गर्दै गर्नु।
जुम हराउनु दाइ ओ जुम भइसक्यो।
तर भवन हो यसरी भक्का भक उद्घाटन गर्नु होला, उतापट्टिको पनि छिटै उद्घाटन गर्नु होला। हामी सबै व्यग्र रूपमा पर्खिरहेका छौँ। बधाई छ तपाईँलाई। यिनै कुराहरू राख्न चाहन्छु र सम्पूर्णलाई चाहिँ उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय भारत।